2083 साल साउन 1 गतेबाट जुलाई 16 तारिकबाट सूर्यनारायणले राशि परिवर्तन गरेर कर्कट राशि व्यवहारमा सिंह राशिको लागि प्रवेश गर्दाखेरि लग्नेशको मालिक व्यवहारमा जाँदाखेरि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू सिंह राशिको हुनुहुन्छ उहाँहरूको जीवनमा राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य के कस्तो रहन्छ र के कस्तो परिस्थितिको सामना गर्नुपर्ने सिंह राशिका लागि रहेको छ, त्यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति आदि भागवत पितृ कार्यको लागि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र आजको विशेष श्रृङ्खलामा हामीले यो विशेष गरेर सिंह राशि मैले लिएको छु। सिंह राशिलाई पनि कर्कट राशिमा सूर्यको प्रवेश जलतत्व राशिमा प्रवेश गर्नुभएको छ। लग्नेशको स्वामी बाह्रौँ भावमा, मोक्ष भावमा, विदेश भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले सूर्यलाई हामीले प्रवेश गर्दै गर्दा यो बाह्रौँ भावमा आउँदा व्यय, विदेश, अस्पताल, गहिरो अध्ययन, धार्मिक विषय, निद्रा र गोप्य खर्चको विषय हो। र यो भावमा गोचर गर्दा सिंह राशिका व्यक्तिलाई स्वामी भएर तपाईँको सूर्य बाह्रौँ भावमा प्रत्यक्ष रूपमा स्वास्थ्य, व्यक्तिगत जीवन, आत्मविश्वास, जीवनशैली यसलाई अलिकति प्रभावित पर्न सक्ने योगहरू छ। सूर्यको यो गोचर सामान्यतः खर्च, मानसिक थकान, आलस्य, शरीरमा एकदमै निद्राको समस्याहरू यो विशेष गरेर अलि बढी वृद्धि हुन सक्ने सम्भावनाको योग छ। यात्राको सङ्केत देखिए तापनि विदेशमा बस्नेहरूका लागि अत्याधिक सफलता र जन्मभूमि पैतृक सम्पत्तिबाट पर बसेर कर्म गर्नेहरूका लागि अत्यन्त भाग्य चम्कन सक्ने योगहरू र यसलाई चाहिँ नकारात्मक परिणाम भने हदसम्म केही कम गर्न सक्ने योगहरू रहेको छ। र गुरु पनि साथमा तपाईँको उच्च राशिमा रहेका छन्, त्यसका कारणले विदेशमा बस्नेहरू, विदेशमा बसेर उन्नति प्रगति गर्नेहरूका लागि भाग्यको ढोकाहरू खोलिनेछ। 2083 साल साउन 1 गतेबाट विशेष गरेर सूर्यले नै तपाईँको व्यवहारमा जाँदाखेरि जति पनि यो सिंह राशिको व्यक्ति हुनुहुन्छ भने यो खर्चिलो ठाउँ हो। खर्च अत्याधिक बढ्ने, मानसिक तनावहरू बढ्ने, हरेक प्रकारको वाद विवादहरूको सामना गर्नुपर्ने, मन अशान्ति रहन सक्ने, निद्राको समस्या, परिवार फ्यामिली तपाईँको लागि एकदम प्रब्लमहरू आउन सक्ने योगहरू र आत्मविश्वास घट्ने, उतार चढाव उतार चढाव उतार चढाव तपाईँको जीवनमा आउँछ र मानसिक थकान, आलस्य, यत्तिकै शरीर गलेर फातपुत्तै भइदिने जस्तो स्थितिहरू तपाईँलाई पार्न सक्छ। र धर्म कर्ममा रुचि बढ्छ, के गरौँ कसो गरौँ कता जाउँ भन्ने जस्तो स्थिति तपाईँलाई यहाँसम्म पुर्याउन सक्ने योगहरू छन्। र विदेशमा टाढाको स्थानसँग सम्बन्धित तपाईँको अवसरहरू आउन सक्ने योगहरू, गोप्य योजना बनाएर तपाईँ काम कर्म गर्नुभयो भने एकदमै राम्रो पोजिटिभ शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। दशौँ भाव तथा भावेशको फलका कारणले बाह्रौँ भावमा सूर्यको यो गोचरले तपाईँलाई खर्च, विदेश यात्रा, निद्रा अत्याधिक तपाईँलाई यसले जनाएको कारणले खर्च चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ। एकदमै धन हानि हुने, खर्च हुने योग छ। विदेश जाँदा या विदेशको अप्लाई गर्दा पैसा फस्ने सम्बन्धित योगहरू विदेशसँग सम्बन्धित देखिएको छ। काममा प्रगति भए तापनि धार्मिक र आध्यात्मिक साधना, ध्यानमा रुचि, तपाईँले दैनिक रूपमा हनुमान चालिसा, सूर्यनारायणको पाठ, विष्णु सहस्रनामको पाठ गर्नुभयो भने तपाईँलाई राम्रो हुन सक्ने देखिन्छ। एकान्तमा काम गर्दा राम्रो परिणामहरू प्राप्ति हुनेछ। शान्त स्वभावले गरेको कामहरू एकदमै राम्रो हुन्छ। अरूको भर पर्दा तपाईँलाई घात हुन सक्छ, धोका हुन सक्छ। त्यसका कारणले आफ्नो काम आफू स्वयं गर्नुहोला। दशाफलमा यदि तपाईँकै यही बाह्रौँ भावमा सूर्य रहँदा पनि यदि तपाईँ सिंह राशिको व्यक्ति हो भने अब हुन त अढैयाको दशा चलिरहेको छ, शनिको दशा चलेको छ, शनिको प्रभाव के कस्तो छ त्यसको बारेमा तपाईँले हेर्नुपर्छ। यदि तपाईँको सूर्यको महादशा अन्तर्दशा चलिरहेको छ भने तपाईँको अलिकति खर्चलाई चाहिँ नियन्त्रण गरिदिनेछन् सूर्य ग्रहले। सरकारी काममा अलिकति तपाईँको अवरोध आउँदा आउँदै पनि तपाईँ एउटा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी कामको लागि विदेशबाट अन्य क्षेत्रबाट विदेशमा बस्नेहरूलाई लाभ, आत्मअनुशासनले सफलता प्रदान गर्न सक्ने योगहरू देखिएको छ। नोकरीका क्षेत्रमा काम गरिरहनु हुनेहरूका लागि सरकारी जिम्मेवारीहरू बढ्छन्। पर्दा पछाडिमा गरिने काममा अत्याधिक गोपनीयता राखेर गर्ने कामहरूमा अझै सफलता प्राप्ति गर्न सक्नुहुनेछ तपाईँको लागि। र यसै गरी सरकारी निकायसँग सम्बन्धित कामहरू सरकारी क्षेत्रमा रहनुहुनेहरूका लागि नियम पालना गरेर काम गर्दा र लडाइँ झगडा विवादित विषयबाट पर बसेर काम गर्दा धैर्यताको साथ अगाडि बढ्न सके तपाईँको लागि बिस्तारै प्रगति, उन्नति र सफलता निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिले व्यापार गर्नेहरूका लागि व्यापारी क्षेत्रहरूमा खर्च बढे पनि दीर्घकालीन लगानी लाभदायक योगहरू, विदेश कामसँग विदेश अनलाइन अफलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरूको यो क्षेत्रमा ठुलो लगानी गर्दा अलिकति सोच विचार गरेर गर्नुपर्ने योगहरू र गोपनीयतामा ध्यान दिनु अति आवश्यक छ। अत्यन्तै आफ्ना व्यापारिक क्षेत्रहरूलाई, योजनाहरूलाई गोपनीयता राखेर सार्वजनिक नगर्नुहोला, काम गर्दाखेरि त्यसरी गर्नुहोला, राम्रो हुन्छ। आर्थिक स्थिति, आर्थिक व्यवस्थापनमा तपाईँको खर्च बढे तापनि स्वास्थ्य, यात्रा, व्यवसायिक कामहरूमा खर्च अलिकति बढी छ। यसमा बचतमा अलिकति ख्याल गर्नु पर्यो र कहीँ धनमालहरू चोरी हुन सक्ने, हराउन सक्ने, त्यो सामानहरू फिर्ता नहुने, दिएको पैसाहरू फिर्ता नहुने, त्यो अलिक जोखिमपूर्णता बढी देखिएको छ। त्यसका कारणले लगानी गर्दा पनि तपाईँ अलिकति जोगिएर बुझेर अलिकति कागजी र कानुनको रूपमा गर्नुपर्ने स्थिति देखिन्छ। प्रेम सम्बन्धमा तपाईँको लागि सम्बन्धमा दूरी बढ्नेछ। यहाँ एक आपसमा मानसिक तनावहरूको विस्तार रूपमा बढी वृद्धि हुनेछ। सहजता नभइकन असहजता तपाईँको जीवनमा आउनेछ र घेर्नेछ, मानसिक तनावले घेर्नेछ र भावनात्मक रूपमा एकदमै तपाईँको रिस, आवेश, तपाईँलाई अत्याधिक चञ्चलताको योगहरू र शङ्का र गलतफहमी विशेष गरेर बढ्नेछ। त्यसलाई नदिनु होला बढ्नमा। धैर्य र विश्वासलाई नै तपाईँले सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। तर धेरै प्रकारको समस्याको सामना गर्नुपर्ने योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको समय तपाईँको लागि मनमुटावको स्थिति सिर्जना गर्न सक्छ। छुट्टिएर टाढा जानुपर्ने योगहरू छन्। साना साना विषयमा वाद विवाद स्थितिहरू यहाँ अत्यधिक गाह्रो बनाउन सक्ने सम्भावनाको योगहरू पनि छ। त्यसलाई विशेष ध्यान दिनुहोला। र अर्को कुरामा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि खर्चसँग सम्बन्धित निर्णय तपाईँको लागि एकदमै बढी छ। अर्को कुरा चाहिँ तपाईँको कुनै पनि रूपमा तपाईँले जिम्मेवारी लिएर काम गर्दाखेरि अलिकति होसियार हुनुपर्ने। धार्मिक यात्रा र सम्बन्ध सुधारका लागि भने वैवाहिक जीवनमा राम्रो देखिएको छ। पारिवारिक जीवन बुवा आमा दाजुभाइप्रति भने केही घर परिवारको लागि खर्चिलो योगहरू छ। घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा पनि प्रब्लमहरू आउन सक्ने देखिन्छ। स्वास्थ्य बिग्रन सक्ने योग छन्। पारिवारिकमा खुल्ला तरिकाले आफ्ना कुराहरू राख्नुहोला। अनावश्यक अहङ्कार, वाद विवाद यो सम्बन्ध बिगार्ने कार्यहरू चाहिँ नगर्नुहोला। यसले तपाईँलाई धोका दिन सक्छ। विद्यार्थीहरूका लागि एकाग्रताको कमी देखिएको छ। राति ढिलोसम्म जागरण बस्ने यो बानीले तपाईँलाई अत्यधिक असर गर्न सक्ने। विदेश अध्ययनका क्षेत्रहरू यो अवसरहरू प्राप्ति भए पनि नियमित रूपमा ध्यान, अनुशासन, आफ्नो काम कर्म, आफूले चाहिँ कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ। सन्तान पक्षको लागि लिएर हेर्ने भने अलिकति शिक्षामा खर्च गर्नुपर्नेछ। उनीहरूको प्रगतिको ध्यान विशेष दिनुपर्छ। धैर्यतापूर्वक मार्गदर्शन तपाईँको लागि राम्रो रहन्छ। विदेश यात्रा, विदेशमा बसेर कर्म गर्नेहरू, आफ्नो जन्मभूमिबाट पर बसेर कर्म गर्नेहरूको लागि विदेशमा राम्रो अवसरहरू उहाँहरूको लागि एकदमै राम्रो छ। उहाँको बिजनेस व्यापारहरू सबै क्षेत्रमा राम्रो छ। अनावश्यक यात्रा चाहिँ तपाईँले नगर्नुहोला। साथीहरूको लहलहमा लागेर गरेको यात्राले तपाईँलाई जोखिमपूर्ण बनाउन सक्ने र धनहानि गर्न सक्ने योगहरू छन्। यात्रा कागजसँग सम्बन्धित तपाईँको ठुलो केही चिजहरू हराउन सक्ने भएका कारणले जसले मानसिक स्वास्थ्यलाई पनि प्रभावित पार्न सक्ने देखिएको छ। त्यसका कारणले आफ्नो धन मालको गाँठो कसिलो बनाउनु होला। डकुमेन्टहरू विशेष ख्याल गर्नुहोला। अन्य जीवन तपाईँको लागि राम्रो छ। सफलताको क्षेत्रमा तपाईँको बिस्तारै विदेश यात्रा, विदेश व्यापार, विदेशमा गरिने व्यापारहरूमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। आयात निर्माण र अनुशासन र आध्यात्मिक सेवा र अस्पताल तथा अन्य स्वास्थ्य सेवामा अनलाइन व्यापार व्यवसायहरू तपाईँको लागि मेडिकल फार्मेसीहरू एकदमै राम्रो देखिएको छ भने स्वास्थ्यको विषयमा आँखाको समस्या, टाउको दुख्ने समस्या, निद्राको समस्या, मानसिक तनाव, थकान, उच्च रक्तचापको समस्या, कोलेस्ट्रोल, यो यसले गर्दाखेरि तपाईँलाई असर गर्न सक्ने एकदमै स्वास्थ्यको केयर गर्नुहोला। नियमित रूपमा यसमा योग, ध्यान, मेडिटेसन र सन्तुलित भोजनहरू, एकदमै स्पाइसी मसला यो चिजबाट पर बसेर सादा भोजनहरू तपाईँको लागि लाभदायक बन्नेछ भने के गर्ने त भन्दाखेरि उहाँहरूले प्रतिदिन भगवान् श्री सूर्यनारायणलाई जल चढाउने, ओम घिर्नी सूर्यनारायण नमः मन्त्रको जप गर्ने, नियमित रूपमा मन्दिरको दर्शन गर्ने, खर्चको योजना बनाएर मात्रै खर्च गर्ने र प्राप्त निद्रा लिने, रेस्ट गर्ने तपाईँको लागि एकदमै रेस्ट गर्न आवश्यकता छ। सरकारी नियम सम्मानको तपाईँको पालना गर्नुभयो भने राम्रो हुन्छ। र यसै गरी अब के नगर्ने त सिंह राशिले भन्दा अनावश्यक यात्रा, साथीको लहलहमा लागेर भ्रममा परेर तपाईँले कुनै पनि प्रकारको यात्रा नगर्नुहोला। सरकारी प्रशासनिक व्यक्तिसँग सम्बन्धित विवाद, कानुनी वाद विवादहरूबाट पर बस्दिनु होला। जोखिमपूर्ण त लगानी तपाईँको लागि अत्यधिक हानिकारक छ, त्यसका कारणले विचार गरेर मात्रै गर्नुहोला। स्वास्थ्य व्यवस्थापन समस्याहरू अशेष आउन सक्छन्। रिस अहङ्कारका कारणले सम्बन्ध बिगार्ने भएका कारणले यो क्षेत्रलाई एकदमै क्लोज बन्द गरिदिनु होला। र विशेष गरेर तपाईँको लागि अर्को कुरा चाहिँ के छ भन्दाखेरि नियमित रूप मन्दिरमा दर्शन गर्नु, भगवानको मन्दिर जानु, आइतबारको दिनमा सूर्यलाई जल चढाउनु, हनुमानजीको पाठ गर्नु विशेष गरेर तपाईँको लागि अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। र गुरु माता पिताको आशीर्वाद लिनु तपाईँको लागि उहाँहरूको सम्मान गर्नु राम्रो छ। शुभ रङमा सुनौलो रङ, केसरी रङ, रातो रङ रहेको छ भने शुभ अङ्कमा तपाईँको 1 5 9 रहेको छ। लटरी नम्बरमा तपाईँको 1 5 9 19 र 31 49 शुभ अङ्क रहेको छ। र यसै गरी अब अन्य क्षेत्रमा चाहिँ तपाईँको धेरै राम्रो छ। खर्च बढ्ने र बचतमा ध्यान दिनु पर्यो, स्वास्थ्य प्राथमिकता दिनु पर्यो, आँखाको नियमित रूपमा जाँच गराउनु पर्यो, टाउको दुख्ने समस्याहरू हल्का रूपमा नलिनु होला, पर्याप्त निद्रा लिनु होला, रेस्ट तपाईँलाई आवश्यकता छ र मानसिक तनावबाट पर बस्नु होला, अनावश्यक यात्रा नगर्नु होला, विदेशसँग सम्बन्धित अवसरहरू आउँछन्, सरकारी नियम पालना गर्नुहोला, प्रशासनसँग सम्बन्धित वाद विवाद नपर्नुहोला, नोकरी जिम्मेवारी पर्दा पछाडिको कामहरू सफलता धैर्यता राखेर अगाडि बढ्नु भने ठुलो लगानी सोच विचार गर्ने, जोखिमपूर्ण लगानी नगर्नुहोला, प्रेममा विश्वास राख्नुहोला, वैवाहिक जीवनमा प्रेम भाव बढाइराख्नुहोला र पारिवारिक सँगसँगै समय बिताउने र ज्येष्ठ नागरिकको सम्मान गर्ने, आशीर्वाद लिने र सूर्य भगवानलाई जल चढाउने, दैनिक रूपमा सूर्य मन्त्र जप गर्ने, नियमित रूपमा मन्दिर जाने, धार्मिक विषयलाई विशेष ध्यान दिने र नकारात्मक सोच, नकारात्मक खानपिनबाट पर बस्दाखेरि तपाईँको जीवनमा अत्यन्तै दैवगुरु बृहस्पतिको कृपाले राज सुफलको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। भन्दै म।